वडा स्वास्थ्य कार्यान्वयन समिति, वडा स्वास्थ्य क्लिनिकमा आबद्ध रहनुभएका सम्पूर्ण WHRC, स्वयंसेविका तथा PHP र FCFC सम्पूर्ण साथीहरू र हाम्रो महानगरभित्र वडा नम्बर 5 भित्र रहनुभएका जो समाज कल्याण महाशाखामा दर्ता रहनुभएका महिला समूहका सम्पूर्ण अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थितहरूलाई हामीले निमन्त्रणा गरेर यस कार्यक्रममा उपस्थित गराएका छौँ।
र आजको यो तपाईँको ट्रेनिङ कार्यक्रम hospital.com छ, hospital.com दिदीबहिनीसँग आइदिनुहोस्, भरे तपाईँले पाउनुहुन्छ। तपाईँले
सहित प्रकाश पारिदिनु हुन दाता।
एउटा थिम छ, कोही पनि अशिक्षित नहोस्, कोही पनि पैसा तिर्न नसकेर सानसानो पैसा तिर्न नसकेर चाहिँ मर्न नपरोस्, हैन, सबैको चिकित्सा सेवा पहुँचोस् भन्ने हिसाबले पनि कतिपय कुराहरू हामीले जानी जानी पनि हामीले 5 रुपियाँ खर्च गरेर हुने रोगलाई 5 लाखसम्म खर्च गर्नुपर्ने यस्तो हुनु नपरोस्। यसको चाहिँ अवेरनेस जानकारीहरू सबैलाई गरिरहनु पर्छ र यसको जानकारी भयो भने हामी एउटा थोरै चाँडै निको हुने रोगहरू पनि धेरै ठुलो भइसकेपछि चाहिँ यसले चाहिँ ठुलो रूप लिन्छ, यो लिन नपरोस् र रोगबाट कोही पनि रोगमा रोगी कोही पनि नहुनु भन्ने हिसाबले यसपालि ललितपुर महानगरपालिकाले चाहिँ यो हाम्रो पाठेघरको मुख तथा स्तन क्यान्सरको विषयमा फ्रीली एकदम निःशुल्क सम्पूर्ण दिदीबहिनीहरूको चेक गर्ने र उहाँहरूको पाठेघरको मुखमा क्यान्सर छ छैन भन्ने चेक गरिसकेपछि उहाँहरूलाई चाहिने उपचारदेखि सबै फ्री गर्ने उद्देश्यले यो मात्रै होइन, आङ खस्ने फिस्टुला सम्बन्धी पनि रोगहरू चाहिँ फ्रीली गर्ने र त्यो रोगको पहिचान पहिला हुनुपर्छ भन्ने उद्देश्यले महानगरपालिकाले ल्याएको यो कार्यक्रम हो। र हामीले यो बेलैमै चेकिङ गर्न सक्यो भने यो कुनै पनि रोग चाँडै निको हुन्छ। हामीले लाज मानेर हामीले चेकिङ गरेनौँ भने हामी कुनै पनि बेला क्यान्सरको रोगी हुन सक्छौँ। यस्तै शिविरहरू हामीले पहिला राख्दै आएका थियौँ र वडाले आदि झन्डै केही र केही रकम चाहिँ हामीले महिला समूहका दिदीबहिनीहरूसँग उठाएर गरिरहेका थियौँ भने अहिले तपाईँहरूलाई सुवर्ण अवसर छ, एक पैसा पनि खर्च हुँदैन तपाईँहरूको र जाँच गराउनलाई चाहिँ तपाईँहरू सबै लाग्नुपर्छ। तपाईँहरू आउनुभएकोहरूले अरूलाई पनि भन्नुपर्छ। यो जाँच गर्नुभन्दा अगाडि यसको विषयमा अवेरनेस यानि यो रोग कसरी लाग्छ, यसको लक्षण के हो, हामीले बेला बेलामा स्वास्थ्य शिविर आएर चेकिङ गर्नुपर्ने कुराहरू र यो रोग नलाग्न दिनको लागि हामीले गर्नुपर्ने कुराहरू भन्ने जानकारीको लागि हाम्रो डाक्टर साहब आउनुभएको छ। उहाँ वरिष्ठ डाक्टर साहब हुनुहुन्छ। उहाँले तपाईँलाई आज 1 घन्टा यो विषयमा महिला सम्बन्धी रोगहरू या अन्य रोगहरूको विषयमा तपाईँहरूलाई जानकारी गराउनुहुनेछ र तपाईँले नजानेको कुराहरू अझ सोध्नुहोला, उहाँले अझ ध्यान दिएर भन्नुहुनेछ। र यो सबै जानकारी तपाईँले आफूले अन्यहरूलाई पनि यहाँ सिकेका कुरा अन्यलाई पनि भन्नुहोला। र ललितपुर महानगरपालिका जनस्वास्थ्य शाखाले जुन यो गर्न खोजेको छ यो सिकेर यसलाई अवेरनेस गरिसकेपछि अनि हामी फ्रीली एउटा क्याम्प राख्छौँ र यसको चेकिङ गर्छौँ। यसरी चेकिङ गरिरहँदाखेरि हाम्रो वडामा पनि दुई तिनजनाहरू पाठेघरको मुखको क्यान्सर हामीले भेट्यौँ, ब्रेस्टका क्यान्सर पनि भेट्यौँ। बेलैमै चेक गर्दाखेरि उहाँहरूको उपचार चाहिँ राम्रो र सहज भएको छ। त्यो कारणले यो आज हुने यो अवेरनेस कार्यक्रममा तपाईँहरू सबै राम्ररी बसेर सिकेर जानुहुनेछ र आगामी जुन हाम्रो शिविर लाग्छ त्यसमा तपाईँहरूले जाँच गर्नुहुनेछ भन्दै म भोलिदेखि 8 दिनको लागि चाहिँ आफ्नो निजी कामले चाहिँ विदेश जाँदैछु र आजदेखि कार्यभार चाहिँ मैले लिएर गएको छु। र तपाईँहरूलाई केही पऱ्यो भने हाम्रो टिम 4जना टिम हुनुहुन्छ, सदस्यज्यू लगायत सबैले उहाँसँग सम्पर्क गरेर कार्य गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म फेरि अन्त जानुपर्ने भएको हुनाले यो कार्यक्रम भव्य र सभ्य रूपमा सञ्चालन हुनेछ र यो कार्यक्रम ल्याउनु हुने जनस्वास्थ्यदेखि लिएर डाक्टर साहबलाई र तपाईँहरू सबैलाई मैले धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
स्वास्थ्य शिविरको पूर्व तयारी तथा अभिमुखीकरण कार्यक्रममा हामी यहाँ उपस्थित छौँ। सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू हाम्रो यो कार्यक्रमलाई एकदम प्राविधिक सहयोग गर्न आउनुभएका, एकदम हामीलाई सहयोगको रूपमा आउनुभएका वरिष्ठ स्त्री रोग विशेषज्ञ तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर सुनिला शाक्य, उहाँ अहिले धुलीखेल अस्पतालमा कार्यरत हुनुहुन्छ लामो समयदेखि र उहाँ फेरि मेरो गुरु पनि हो, मलाई पढाउनु पनि भएको हो धुलीखेल हस्पिटलमै। उहाँ चाहिँ यो क्षेत्रमा लामो समयदेखि उहाँको अनुभव छ। तर पनि ललितपुर महानगरपालिकाले यो कार्यक्रम अहिले महाअभियानको रूपमा हामीले सुरु गरिरहेका छौँ। It is महाअभियान हामीले के मानेमा भनेका छौँ भने महिलाको स्वास्थ्यलाई चाहिँ लक्षित गरेर ललितपुर महानगरपालिकाका 29वटै वडामा हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्न गइरहेका छौँ र आजका दिनसम्म हामीले 15वटा वडामा चाहिँ स्वास्थ्य शिविर सम्पन्न गरिसक्छौँ।
र यो पाठेघरको मुखको क्यान्सरमा मैले तपाईँलाई अलिकति पोहोर साल पनि हामीले यहाँ क्याम्प गरेको, तपाईँहरूले भिआइए प्यापिस्मेट धेरैले गर्नुभयो र सायद पोहोर साल धेरैले एचपिभी डिएनए विधिबाट पनि गर्नुभयो। एचपिभी डिएनए विधिबाट नेपालमा पालिका स्तरमा सबभन्दा पहिलो सुरुवात गर्ने पालिका ललितपुर महानगरपालिका हो। स्वास्थ्य मन्त्रालयले गाइडलाइन बनाइसकेको थिएन, तर गाइडलाइन बनाइ नसक्दै ललितपुर महानगरपालिकाले 8वटा वडामा 1341 जना महिलालाई एचपिभी डिएनए पिसिआर विधिबाट पाठेघरको मुखको क्यान्सरको परीक्षण हामीले चाहिँ सुरुवात गऱ्यौँ होइन। त्यो बेला हामीले यो वडामा पनि सुरुवात गरेको हो। यो वडामा कतिजना पोजिटिभ, मलाई ठ्याक्क अहिले सङ्ख्या चाहिँ याद भएन, हाम्रो उहाँलाई याद होला होइन। करिब करिब हाम्रो 7%मा चाहिँ एचपिभी डिएनए पिसिआर पोजिटिभ आयो होइन। पोजिटिभ आउनेलाई हामीले थप उपचारमा पनि लग्यौँ होइन, थप उपचारमा लग्यौँ, निःशुल्क नै कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। पोहोर साल हामीले नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिसँग चाहिँ महानगरपालिकाको सम्झौता भएको थियो, उहाँसँग गऱ्यौँ। र अहिले पनि हामीले प्रपोजल माग गरेकोमा नेपाल क्यान्सर केयर फाउन्डेसन यहाँ तालसिखेलमा छ, उहाँहरूलाई चाहिँ यो प्रपोजल के अरे टेन्डर पऱ्यो र उहाँहरूसँग सम्झौता गरेर अहिले अगाडि बढिरहेका छौँ। र हामीले स्वास्थ्य शिविर के अरे 6 गते होइन, जेठको 6 गते हामीले यहाँ 8 बजेदेखि 1 बजेसम्म सञ्चालन गर्ने हाम्रो चाहिँ कार्यक्रम तय भएको छ। र त्यो कार्यक्रममा बिहान 8 बजेको समय र 8 बजेको बिहानको समय चाहिँ अफिस जाने महिलाहरूलाई फोकस गरेर हो र त्यस पछाडिको समय नर्मल्ली अरू महिलालाई फोकस गरेर दुई बिहान र दिउँसोको समय चाहिँ फोकस गरेका छौँ। किनभने धेरै ठाउँमा हामीलाई अलि ढिलो सुरुवात गर्दाखेरि अफिस जाने महिलाहरूले परीक्षण गर्न पाउनु भएन भन्ने पनि हामीलाई फिडब्याक आएको हुनाले हामीले दुइटै अफिस जाने नजाने दुइटैले चाहिँ मध्यनजर गरेर हामीले यो कार्यक्रम चाहिँ फोकस गरेका छौँ। फेरि यो वडा नम्बर 5 मा एउटा हामीले भन्नै पर्छ, यो अलिकति यहाँका सरकारी अफिसहरू पनि बढी भएको ठाउँ भएको हुनाले हामीलाई सिडिओ कार्यालयबाट, जिल्ला स्वास्थ्य कार्यालयबाट यो 5 नम्बर वडामा हुँदाखेरि हामीलाई पनि लक्षित गरिदिन पर्यो भनेर त्यहाँ चाहिँ अब सहायक सिडिओ नै महिला हुनुहुन्छ होइन, उहाँले चाहिँ पटक पटक चाहिँ महानगरपालिकालाई अनुरोध पनि गर्नुभएको छ। त्यो भएर यो वडामा आउँदाखेरि अलिकति यो अफिसियल कर्मचारीहरू पनि, महिला कर्मचारीहरू पनि आउनुहुन्छ, तपाईँले त्यसमा पनि कार्यक्रम सञ्चालन हुँदा चाहिँ सहजीकरण गरिदिनुहुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ पूर्ण विश्वास छ। र यो कार्यक्रममा तपाईँहरूलाई थाहा छ हामी 4 चरणमा यो कार्यक्रम पुरा गर्दैछौँ। आज पहिलो चरण त यो रोगको विषयमा के हो, हामी कसरी काम गर्दैछौँ, खास के गर्यो भने रोगलाई रोकथाम गर्न सकिन्छ, के गर्यो भने हामीले पहिला नै यो रोगलाई चाहिँ रोक्न सकिन्छ भन्ने विषयको आज एउटा अभिमुखीकरण कार्यक्रम हो र हामी कार्यक्रम कसरी सम्पन्न गर्छौँ भन्ने पूर्व तयारी कार्यक्रम पनि हो। र दोस्रो चरण भनेको हामी शिविर सञ्चालन गर्छौँ। अब शिविरमा हामी हाम्रो मुख्य फोकस त पाठेघरको मुखको क्यान्सर हो है मुख्य। अब एचपिभी डिएनए पिसिआर तपाईँ महँगो छ, तपाईँहरूलाई थाहा छ, यो सरकारी रेट 2200 छ। तपाईँ अहिले सिभिल हस्पिटल के अरे थापाथली हस्पिटल जानुभयो भने 2500 सरकारी रेट छ है, र प्राइभेट हस्पिटल जानुभयो भने 4000 5000 सम्मको चाहिँ यसको रेट छ यसको टेस्टको। तैपनि हामीले अघिल्लो साल तपाईँ धेरै यहाँ कति 131 जना महिलाले चाहिँ यहाँ चान्स पाउनुभयो यो वडामा है। यो वडामा 131 जना महिलाको परीक्षण गरेको मलाई चाहिँ तथ्याङ्क थाहा छ। र त्यो दिनमा हामी क्याम्प गर्दाखेरि यही पिसिआर विधिबाट नै हामीले चाहिँ कार्यक्रम गर्छौँ। सँगसँगै आङ खस्ने समस्या, स्तन क्यान्सरको सस्पेक्टेडहरूको हकमा र यो अब्स्टेट्रिक फिस्टुलाको हकमा हामीले त्यो दिन निःशुल्क गर्छौँ। र सँगसँगै कुनै पनि महिलालाई चाहिँ के अरे अब चिलाउने समस्या छ, सङ्क्रमण छ, तल्लो पेट दुख्ने समस्या छ, महिनावारी सम्बन्धी समस्या छ अथवा केही फोहोर पानीहरू बग्ने समस्या छ भने पनि हामीसँग विशेषज्ञ चिकित्सकै हुनुहुन्छ। विशेषज्ञ चिकित्सक मार्फत समस्या भएका महिलाहरूको हकमा निःशुल्क परीक्षण हुन्छ र निःशुल्क उपचार पनि हुन्छ त्यहाँको हकमा। र यसको चाहिँ रिपोर्ट आउन अलिकति पिसिआरको हामीले स्याम्पल पठाइसकेपछि रिपोर्ट आउन चाहिँ टाइम लाग्छ। किन टाइम लाग्छ भने हामीले यहाँको परीक्षण अहिले नेपालकै चाहिँ केन्द्रीय प्रयोगशाला, राष्ट्रिय केन्द्रीय प्रयोगशालामा चाहिँ हामीले पठाउने हो। त्यहाँ चाहिँ अलिकति लोड बढी भएको हुनाले रिपोर्ट आउन समय लाग्छ। तपाईँले एउटा जति मान्छेहरूलाई यहाँ बोलाउनुहुन्छ फेरि मान्छेहरूले मलाई टेस्ट दिएपछि मलाई रिपोर्ट छिटो चाहियो भन्नु उहाँहरूको स्वाभाविक हो होइन, स्वाभाविक पनि हुन्छ। तर रिपोर्ट आउन चाहिँ करिब करिब 1 महिना लाग्ने भएको हुनाले तपाईँहरू आफूले पनि परीक्षण गर्दा अथवा तपाईँहरूले बोलाएर ल्याएको महिलाहरूको हकमा पनि तपाईँले यो सूचना चाहिँ एकदम ट्रान्सप्यारेन्सी रूपमा चाहिँ हामीले भनिदिनु चाहिँ पर्छ। छिटो आउँछ छिटो आउँछ नभनौँ है, छिटो आउँछ छिटो आउँछ नभनौँ, किन छिटो आउने अवस्था छैन, हामीलाई थाहा छ होइन, एकदमै राष्ट्रिय केन्द्रीय प्रयोगशालामै हामीले टेस्ट नेपालको ओन्ली वान एउटा प्रयोगशाला हो कि अन्य अस्पतालहरूको पनि ल्याब ठिक छ कि छैन भनेर चाहिँ उसले नै हो क्वालिटी मेजर गरिदिने, होइन, क्वालिटी एसुरेन्स गरिदिने। त्यही केन्द्रीय प्रयोगशालामा अहिले हामी परीक्षण गर्छौँ। त्यो भएर क्वालिटीको विषयमा कहिलेकाहीँ निःशुल्कको विषय क्वालिटीमा धेरै प्रश्न उठ्छ हाम्रो जनमानसमा, है त, धेरै कुराहरू उठ्छ। क्वालिटीको विषयमा कम्प्रोमाइज केही पनि छैन। केन्द्रीय प्रयोगशालाले यसको चाहिँ टेस्ट गर्ने हो। त्यो बाहेक नेपालको कुनै पनि राम्रो ल्याब भनेर हामीले प्रुभ गर्ने ठाउँ चाहिँ रहँदैन, किन भन्दा उसैले देशका सम्पूर्ण ल्याबहरूको चाहिँ मोनिटर, हाम्रा पाटन हस्पिटल लगायत हाम्रा जति पनि ग्रान्ड मेडिसिटी लगायत इभन धुलीखेल हाम्रा सरकारी अन्य अस्पतालको पनि क्वालिटी मेजर, ल्याबको क्वालिटी मेजर गर्ने एउटा प्रयोगशाला त्यो हो। त्यही हामीले परीक्षण गर्छौँ। अलि लोड बढी छ त्यहाँ, लोड बढी भएको हुनाले रिपोर्ट आउन करिब करिब 1 महिना लाग्छ। तपाईँले त्यति कुरा सुसूचित गरिदिनु होला। अब रिपोर्टमा तपाईँहरूलाई थाहा छ कि त PCR थाहा छ तपाईँ हामीलाई, होइन? PCR भनेपछि हिजो कोभिडमा धेरै जाँचेको हामीले, PCR धेरै फ्यामिलियर भएको। नेपालमा त PCR मेसिनै थिएन पहिला, कोभिडले गर्दा PCR establish गरिदिएको। सुरु सुरुमा कोभिडका स्याम्पल त हामीले हङकङ पठाएको, होइन, जाँच त हङकङ, नेपालमा PCR ल्याबै थिएन, हङकङ पठाएको। तर कोभिडले एउटा धेरै कुरा नराम्रो हुँदा हुँदै पनि केही चिज स्वास्थ्य सिस्टममा चाहिँ PCR एउटा नयाँ टेक्नोलोजी चाहिँ इस्टाब्लिस हुन चाहिँ एउटा सहयोग गरेकै हो। त्यही विधिबाट अहिले हामीले यो परीक्षण गर्दैछौँ र त्यो परीक्षण भइसकेपछि पोजिटिभ आउनेको हकमा के हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। पोजिटिभ आउनेको हकमा थप परीक्षण, होइन, कल्पोस्कोपी विधिद्वारा थप, त्यो पनि नयाँ टेक्नोलोजी नै हो, अहिले डाक्टर साहबले क्लियर गरिदिनुहुन्छ, होइन, थप परीक्षण गर्छौँ र उपचार गर्नुपर्नेलाई हामी चाहिँ थप उपचार पनि निःशुल्क गर्छौँ। त्यो उपचार फेरि महँगो छ, 7-8 हजार पर्छ, होइन, त्यो उपचार महँगो छ, 7-8 हजार पर्छ। अब त्यति बेला उपचार गरेर मात्रै ठिक हुने रहेछ, लिप बायोप्सीसम्म जानुपर्ने अवस्था रहेछ भने लिप बायोप्सी अझ तपाईँलाई थाहा छ मिनिमम पनि 14-15 हजार त्यसको चाहिँ रेट छ, नत्र 25-26 हजार 30 हजारसम्म चाहिँ त्यसको रेट पर्छ। त्यहाँसम्म चाहिँ हामीले निःशुल्क लिएर जाने गरेर महानगरपालिकाले यो कार्यक्रम चाहिँ डिजाइन गरेको छ। त्यो हामी त्यो भएर लास्ट चरण भनेको चौथो चरण, दोस्रो चरण क्याम्प, तेस्रो चरण हाम्रो कल्पोस्कोपी परीक्षण पोजिटिभ आउनेहरूकोमा थप परीक्षण र उपचार, र चौथो चरण भनेको अन्तिममा लिप बायोप्सीसम्म चाहिँ निःशुल्क लिएर जाने गरेर महानगरपालिकाले एउटा कम्प्लिट प्याकेजमा चाहिँ यो कार्यक्रम चाहिँ सुरुवात गरेका छौँ। महानगरपालिकाका 29 वडामा हामीले चाहिँ अहिले यो सुरुवात गरेका छौँ र त्यो हुँदाहुँदै पनि हामीलाई एउटा दायरा चाहिँ अलिकति सानै नै छ। हामीले करिब 5000 महिलालाई चाहिँ परीक्षण गर्ने हाम्रो लक्ष्य हो। 5000जना महिला, ललितपुर महानगरपालिकाको 5000जना महिलालाई परीक्षण गर्ने लक्ष्य हो। त्यो भएर करिब करिब हामी यो पहिला पनि हामीले एकचोटि यो वडामा कार्यक्रम यही विधिबाट हामीले असारमा सम्पन्न गरिसकेका हुनाले 150देखि 200 चाहिँ हाम्रो यहाँको लक्ष्य हो। त्यो परिधिमा रहेर तपाईँहरूले चाहिँ मध्यनजर गरिदिनु होला र मान्छेहरूको चाहिँ म्यानेज गरिदिनु होला, त्यही किसिमले ल्याइदिनु होला र कार्यक्रममा चाहिँ भव्य सभ्य रूपमा चाहिँ हाम्रो पोहोर साल पनि अनुभव छ, राम्रो रूपमा यहाँ सम्पन्न गरिदिनु भएको थियो। त्यो दिन सबैले सहयोग गरेर जति पनि परीक्षण नगरेका महिलाहरू हुनुहुन्छ, लक्षित महिलाहरू हुनुहुन्छ, करिब करिब 30देखि 60 वर्षका अझ यो कार्यक्रममा लक्ष्य हो। तर त्योभन्दा बढेका महिलाले पनि मैले कहिले पनि परीक्षण गरेको छैन, म गर्छु भन्नुभयो भने हामीले नाइ चाहिँ भन्दैनौँ। तर सबभन्दा यसको चाहिँ लक्षित उमेर समूह भनेको 30 वर्ष, 30 वर्ष मुनिकोलाई त करिब करिब हामी परीक्षण गर्दैनौँ, किन भन्दा परीक्षण गरेर फाइदा छैन भन्नुहुन्छ, डाक्टर साहबले क्लियर गरिदिनु होला। 30देखि 60को महिला चाहिँ प्रमुख लक्षित महिला हो र 30देखि माथिकाले पनि मैले कहिले पनि परीक्षण गरेको छैन भन्नुभयो भने परीक्षणलाई हामीले चाहिँ उहाँहरूलाई मौकाबाट वञ्चित चाहिँ गराउँदैनौँ भन्दै तपाईँहरू डाक्टर साहबको सेसनमा चाहिँ एकदम इन्टरेक्टिभ, अब तपाईँहरूलाई अन्य समस्या छ केही छ भने पनि अब डाक्टर साहबको समय चाहिँ अलि थोरै होला होइन, तर त्यो समयलाई भरपुर तपाईँले प्रयोग गरेर एकदम ध्यानपूर्वक एकदम इन्टरेक्टिभ रूपमा चाहिँ तपाईँहरू सहभागी हुनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ मैले डाक्टर साहबलाई सिधै क्लासको लागि चाहिँ आग्रह गर्दछु।
र स्पेसली हाम्रो दत्ताराम सरलाई, किनकि ललितपुरमा अब राष्ट्रिय व्यापी यो अभिमुखीकरण कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 2 मा गइयो होइन, र विभिन्न ठाउँमा अभिमुखीकरण कार्यक्रम गर्दा गर्दै चाहिँ मलाई आफ्नै पाटन महानगरपालिकामा पनि यस्तो मौका दिएकोमा म धेरै धेरै नै खुसी छु। र मलाई यस्तो कार्यक्रममा भाग लिन एकदमै होइन जागरुक एकदम इच्छा लाग्छ र खुसी पनि छु। तर आफ्नै नगरपालिकाभित्रका वडाहरूमा गर्न पाउँदा झनै खुसी छु होइन। यो मौका मैले 24 वर्षपछि पाइरहेको छु होइन, मेरो आफ्नै यो टाइमको उसले सर्ट कमिङ्सले पनि हो। तर अब यो बारे चाहिँ यो पाठेघरको मुखको क्यान्सर चाहिँ किन मलाई एकदम इच्छा लागेको त भन्दा कुनै कुनै रोग हुन्छ होइन जुन चाहिँ नियन्त्रण गर्न गाह्रो है, र कुनै रोग हुन्छ जुन चाहिँ रोग हुनै पर्दैन के है, केही गरी हामीले समयमै त्यसलाई पत्ता लागेको खण्डमा समयमै त्यसका लक्षणहरू अलिकति पनि छ नि हैन देखा परेमा या लक्षणै नभएकै बेलामा पनि त्यो रोग भइसकेछ तर लक्षण नआउँदैमा हामीले डिटेक्ट गर्न सक्ने कुनै रोग हो भने हैन त्यसलाई चाहिँ नियन्त्रण गर्नै नहुने गर्नुपर्ने रोगहरूमा यो पाठेघरको मुख पर्दछ। त्यसैले गर्दाखेरि पनि मलाई यो स्पेसल यो पाठेघर सम्बन्धी रोगमा चाहिँ मेरो विशेष रुचि भएको र मैले यो 24 वर्षको मेरो मेडिकल दौरानमा मैले यो पाठेघर सम्बन्धी विशेषज्ञ भनेको स्त्री रोग विशेषज्ञ भएको म अहिले जम्माजम्मी 10 वर्ष है भयो। त्यसपछि मैले यो पाठेघरकै मुखमा चाहिँ मैले चाहिँ 7 वर्ष मैले पढ्ने अध्ययन छ नि गहिरो रूपमा अध्ययन गर्ने मौका पाएँ कि। त्यसैले गर्दा उहाँले मलाई चाहिँ यो क्यान्सरको विशेषज्ञ भन्नुभयो। म सबै रोगको क्यान्सरको विशेषज्ञ होइन, मैले 7 वर्ष यसैमा नै विशेषज्ञ गरेको। यही एउटा सानो हेर्नुहोस् त, यो पाठेघरको ये सबैले मलाई भन्छन् यत्रो सानो एउटा पढ्न पनि 7 वर्ष लागेको भन्छ होइन। र अब यसमा चाहिँ धेरै गहिरा कुराहरू छन्। यो सबै कुराहरूलाई चाहिँ यो 1 घन्टाकोमा मैले एक्सप्लेन गर्न नसक्ने हुनसक्छ, तर हजुरहरूलाई एज अ सेवाग्राही होइन हामीले यो कसरी यो रोगलाई चाहिँ नि रोगै हुन नदिन सक्छ त भन्ने कुरा चाहिँ मैले यो 1 घन्टाको दौरानमा म चाहिँ सकेसम्म एक्सप्लेन गर्न म कोसिस गर्छु। र यो यसमा चाहिँ हामी यसो गरौँ, दत्ताराम सरले भने जस्तै यो स्लाइड देखाउँदा देखाउँदै चाहिँ होइन हाम्रो उमेरको लागि यो एभरेज साइज नै हो, हाम्रो एक मुठी जत्रो यत्रो नै हुन्छ हाम्रो पाठेघर
निभाउन निभाउँ बत्ती हुन्छ।
है।
बत्ती निभाउँदा बरु ठिक होला।
हुन्छ, ठिक छ, यो आउँछ होला, तर मसँग यो छ नि
नम्बर 9 का अध्यक्ष तथा ललितपुर महानगरपालिका समाज कल्याण महाशाखा सामाजिक विकास समितिका संयोजक आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय राजु महर्जनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध।
होइन। त्यस्तो गर्दै हामीले चाहिँ घरलाई चाहिँ सुरक्षित पार्ने हेरविचार गर्ने गरिरहेको हुन्छ, तर हामीले आफ्नो पाठेघरको बारेमा कहिले पनि सोच्न चाहिँ के गरिरहेको हुन्छ, यो हामीले ग्राह्यता चाहिँ दिइरहेको हुँदैन होइन। त्यसैले अब चाहिँ नगरपालिकाले चाहिँ महानगरपालिकाले चाहिँ प्रत्येक महिलाको पाठेघरको मुखको होइन स्पेसली जुन कमन छ त्यो क्यान्सरको लागि चाहिँ महिलाहरूले सोचोस्, महिलाहरूले जाँच गराओस्, आफ्नो पाठेघरको सुरक्षित गरोस् भनेर यो एउटा विशेष कार्यक्रम छ नि नगरपालिकाले नै एउटा अगुवाईमा चाहिँ गरिरहेको छ होइन। त्यसमा चाहिँ हामीले सकेसम्म चाहिँ भाग लियौँ र अहिले मैले तपाईहरूलाई यो ओरिएन्टेसन दिँदाको मेसेजहरू भयो, आफूले बुझेका कुराहरू होइन, यिनीहरू चाहिँ हामी तपाईँहरू चाहिँ मेसेन्जर भएर आफ्नो वडामा चाहिँ भन्नुहोला भनेर मैले चाहिँ नि आशा गरेको छु। ल अब यो हाम्रो पाठेघर भयो होइन। यसमा गोलाइको हिसाबले, आकारको हिसाबले, साइजको हिसाबले होइन, साइज सेप सबै गरेर यस्तै नै हुन्छ। अनि यसलाई चाहिँ काटेर यो देखाएको होइन। अब यो पाठेघरमा चाहिँ हामी बस्ने कोठा, हाम्रो पहिलो कोठा यही नै हो। चेप्टो परेको हुन्छ, सानो हुन्छ। यो घरभित्र जाने यो चाहिँ मुख हो, उयो है यो। अनि यसको वरिपरिको भनेको यो हो, जस्तो यसलाई चाहिँ यो अहिले हामीले जम्मा क्यान्सर चाहिँ यो ठाउँबाट हुने क्यान्सरको बारेमा आज हामी विशेष कुरा गर्न गइरहेका छौँ। यो मुखलाई चाहिँ हामीले यताबाट हेऱ्यो भने चाहिँ यो यस्तो हुन्छ, गोलाकारको हुन्छ, ठ्याक्कै यस्तो गऱ्यो भने यस्तो है। अनि हाम्रो रङ पनि मिल्दोजुल्दो यस्तै नै हुन्छ, गुलाब गुलाबी रङको हुन्छ होइन। अनि यो पाठेघर भित्र जाने यो चाहिँ, यसलाई चाहिँ हामी ओठ भन्छौँ, जस्तै हाम्रो होइन खाना खाँदाखेरिको भित्र जान्छ नि, यो मुख भयो, मुखको माथिल्लो ओठ तलको ओठ भने जस्तै यसलाई पनि हामी यो मुखमा यो भित्र जाने भयो, यो चाहिँ यसलाई चाहिँ हामी माथिको ओठ, यसलाई चाहिँ तलको ओठ भनेर भन्छौँ। साइज यत्रै नै हुन्छ।
हाम्रो अहिलेको हैन यो 25 वर्ष परका महिलाहरूको, कटेका महिलाहरूको यस्तो हुन्छ। अनि त्यसपछि अब यो यहाँबाट यो कोठाभित्र जाने भयो है।
गन छु
अब यसको मुखको क्यान्सरको पहिला कुरा गर्दा हामीले पाठेघर हामी महिलाहरूमा हुने क्यान्सरहरू के के हुन् त, र हामीले पाठेघरकै मुखको क्यान्सरको बारेमा किन छलफल गर्न चाहेको, अरू क्यान्सर किन होइन त भन्दा पहिला हामी पार्टहरू हेरौँ है त।
गुलि बजे थाङ्को
यसको लागि भनेपछि यो पाठेघर भयो हैन, अनि दायाँ र बायाँ हजुरहरूले सुनेको होला ऐजेरो है, यसलाई चाहिँ यस्तो भयो, ल यसलाई चाहिँ हाम्रो ऐजेरो भयो, दायाँ र बायाँ यहाँ छ हैन, दायाँ र बायाँ दुईटा ऐजेरो हुन्छ जुन यस्तो हुन्छ, जुन हाम्रो यो छ नि बुढी औँलाको यत्रो जत्रोको हुन्छ, लप्सी आकारको हुन्छ, दुईटा भयो। अनि त्यसपछि यो चाहिँ हाम्रो हैन डिम्ब अथवा अन्डा भन्छौँ, यो चाहिँ डिम्ब वाहिनी नली भनेको यो नली भयो। अर्को गर्दा चाहिँ जुन शुक्रकृत हुन्छ त्यो चाहिँ यता गएर त्यो शुक्रकृत यहाँबाट डिम्ब वाहिनी नलीको यहाँ गएर हामी सबभन्दा पहिला हाम्रो जीवन सुरु हुने ठाउँ चाहिँ यो यहाँनिर हो हैन। अनि हाम्रो भुरा सानो हाम्रो अंश बनिसकेपछि त्यो अंश चाहिँ योबाट फेरि फर्केर अनि यहाँ हामी रोप्ने हो, अनि यहाँ हामी ठुलो हुने हो। र यही पाठेघर जुन यो साइजको हुन्छ यत्रो ठुलो हुन्छ, यहाँसम्म करङको हाम्रो तल करङको हैन माथिसम्म यहाँसम्म आउँछ, यही पाठेघर नै हो ठुलो। र यो हामी बच्चा पाइसकेपछि जन्म भइसकेपछि 6 हप्ताभित्र चाहिँ के हुन्छ, हामी सुत्केरी जुन स्याहार गर्छौँ नि, त्यो स्याहार गर्नु भनेकै यो पाठेघर ठुलो भएको पाठेघर, ठुलो पाठेघर हुँदाखेरि चाहिँ हेर्नु त यसको पर्खाल जुन छ यो एकदम बाक्लो हुन्छ, यो त पातलो हुन्छ है, यो पातलो हुन्छ। र बच्चा जन्मिसकेपछि यो आफ्नो आकार प्रकार आफ्नो साइजमा आउनलाई 6 हप्ता लाग्छ, यही नै साइजमा आउँछ हैन। जुन चाहिँ अनि नर्मल पाठेघर चाहिँ हामीले यसरी छाम्दा भेटाउँदैन है, यो चाहिँ यो तलको करङको ठ्याक्कै तल पर्छ यो चाहिँ है। अनि हामीले डक्टरहरूले जुन पाठेघर जाँच्छ नि, जाँच्दाखेरि यदि पाठेघर भेटायो भने हामीले पेट जाँच्दा थिचेर जाँच्दा भेटायो भन्नुको मतलब त्यो पाठेघरमा ट्युमर छ, पाठेघर ठुलो भएको छ भन्ने बुझिन्छ। अनि त्यसैले गर्दा महिलाहरू धेरैलाई के गर्छौँ भन्दा जाँच गर्दा हामी तलबाट जाँच्ने गर्छ, जुन महिलाहरू चाहिँ लाजको कारणले जाँच्न मान्दैन हैन, तर जाँच गर्न दिनुपर्ने आवश्यक हुन्छ, किनकि तलबाट जाँच्यो भने मात्रै के हुन थाहा हुन्छ भने त्यो नर्मल पाठेघरको हैन अझ के हुन्छ यो दुखाइहरू भयो, अझ यता डिम्ब नली, डिम्ब वाहिनी नलीबाट आएका साना साना ट्युमर डिम्ब वाहिनी नलीबाट सुरु गर्दो रहेछ कि यसलाई क्यान्सर गर्ने चाहिँ योले रहेछ। त्यसैले गर्दा हामी अहिले चाहिँ के गर्ने गरेका छौँ भन्दा कुनै पनि महिलाको अपरेसन गर्नु पर्यो हैन, पेट खोलेर अपरेसन, चिरेर अपरेसन गर्नु पर्यो, या ल्याप्रोस्कोपी भने चाहिँ दूरबीन लगाएर कुनै अपरेसन गर्नु पर्यो भने चाहिँ के हुन्छ भने हामीले धेरैजसो महिलालाई चाहिँ हामीले उहाँहरूको अनुमति लिएर नै ल तपाईँको यो तलबाट अपरेसन गर्न लागिरहेको छौँ, सबै ठिकै, सबै हेर्दाखेरि सबै ठिक भए पनि हामी डिम्ब वाहिनी नली चाहिँ निकालिदिन्छौँ है भनेर भन्छौँ। यदि बच्चा नचाहिने हैन सन्तान पुगिसकेका महिलाहरूको किन त्यसरी भन्छौँ त भन्दा यो चाहिँ के हुन्छ डिम्बाशयको क्यान्सरको प्रमुख कारणको कारणले गर्दा। अब हजुरहरूलाई पनि के हुन्छ डाक्टरहरूले भन्न सक्छ, जस्तै हामीले बच्चा पुग्यो नि हैन बन्ध्याकरण गरौँ, स्त्री बन्ध्याकरण गरौँ भन्छ नि। स्त्री बन्ध्याकरण गर्दाखेरि अहिले के निस्केको छ भने हामीले चाहिँ यो डिम्ब वाहिनी नलीलाई चाहिँ सानो टुक्रा काटेर चाहिँ यहाँनिर टाई गर्छ, नट बनाउँछ हैन, ताकि यो नली चाहिँ के हुन्छ बन्द होस्, नली बन्द गर्ने हो नि हैन। अब चाहिँ हामी के गर्छौँ भने नली बन्द मात्र गर्दैनौँ, यो नलीलाई चाहिँ के हुन्छ यहाँ पनि हामी काटिदिन्छौँ, यहाँ पनि काट्छौँ र यो पाठेघरको वाल भयो, यो बाहिरको प्लास्टर भयो। यसरी सम्झौँ तिनवटा हैन लेयर है, तिनवटा चाहिँ नि यो तिन तह हैन। घरको क्यान्सरको उत्पत्ति अथवा सुरुवात कहाँबाट हुन्छ त भन्दा यो भित्ताबाट हुन्छ, बुझ्नुभयो? यो भित्ताबाट, भित्ताको कुनै कुनै पिनको पोइन्ट जति हुन्छ नि, पिनको पोइन्ट, त्यस्तो सानो पोइन्टबाट सुरु हुने हो क्यान्सर है।
गाह्रो छ यो सामाजिक विकास समिति एकदमै धेरै छ, गाह्रो छ, टाइम दिनै गाह्रो छ।
अब यसको भित्ताको क्यान्सर हुँदाखेरि चाहिँ के लक्षण हुन्छ त होइन भन्दाखेरि सुरुवातीमा चाहिँ लक्षण विहीनै हुन्छ, लक्षण केही पनि हुँदैन।
यस्तै हो दाइ, मैले पनि स्वास्थ्य, शिक्षा, बालबालिका, महिला, युवा, खेलकुद सबैमा हेरेँ मैले,
तर जब पाठेघरको भित्ताको क्यान्सर चाहिँ अलिकति ठुलो भइसक्छ त्यो बेला चाहिँ महिलालाई के हुनसक्छ त भन्दाखेरि रगत बग्ने होइन।
सबैमा हेर्नुपर्छ। हुन्छ। त्यो ड्युटी जानको केटाकेटी गाह्रो हुने रहेछ हो दाइ।
त्यो रगत बग्ने भनेपछि महिनावारी त नियमित हुने नै भयो। महिनावारी भनेको त एक महिनामा एकचोटि, इभन प्रत्येक महिलाले थाहा हुन्छ कि अब मेरो महिनावारी कहिले हुन्छ कुन हुन्छ भन्ने कुरा होइन।
तपाईँ तपाईँकै गरेको होला त भन्ने चासल, बालकुमारी, यहाँ शङ्खमूल होइन, कोबाल।
अब त्यो महिनावारीको टाइम बाहेक अन्य समयमा पनि छिटफुट रगत बग्ने हुन्छ होइन यस्तो।
होइन, यहाँ माथि सँगै छ, कोबालसँगै छ, मनोरञ्जन सँगै छ।
अनि अर्को के हुन्छ भने महिनावारीमा नै के हुन्छ, 4 दिन हुनुपर्ने ठाउँमा 7 दिनभन्दा बाहिर लामो समयबाट हुने, महिनावारीमा अनियमितता भनेको महिनावारीको बिचबिचमा रगत बग्ने भयो, महिनावारीकै टाइममा पनि के भयो त भन्दा 7 दिनभन्दा बेसी रगत जाने, थोरै जाने या धेरै पनि जाने हुनसक्छ।
हो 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 हो। त्यो 11 11 हजुर दाइ। हुन्छ, हस् दाइ।
त्यसै भन्दाखेरि रगत बग्ने भनौँ न अनियमित तरिकाले, त्यसको लक्षण हुन्छ। अब त्यो लक्षण हुँदाखेरि धेरैजसो महिला त अब होइन यो लौ न नै अनियमित भयो भनेर जब देखाउन आउँछ नि, देखाउन आउँदाखेरि यसरी लक्षण भइसकेपछि आउँदाखेरि चाहिँ ऊ चाहिँ क्यान्सर भइसकेको हुन्छ, बुझ्नुभयो होइन। र अर्को चाहिँ के हुन्छ भने क्यान्सर भइसकेको हुन्छ। अब यति मात्र हो कि त्यो क्यान्सर चाहिँ यो भित्तामा मात्रै सीमित छ कि भित्ताबाट भित्र छिरेर होइन यसको पर्खालमा पनि गइसकेको, फैलिसकेको छ भन्ने मात्रै हो, तर क्यान्सर चाहिँ भइसकेको हुन्छ। अनि अब के भनौँ न, ल मेरो नियमित छ, यो सानो टुक्रा घाउ हुँदैमा म जचाउँछु नि होइन, नियमित महिनावारी पनि ठिक छ, अनियमित छैन, तर म एकचोटि यो सुरुवाती भएको एकचोटि डक्टरलाई एकचोटि देखाउन भन्दाखेरि के हुन्छ, अब यहाँनिर एउटा सानो ल यस्तोमा होइन यसरी फुल्ने हुन्छ नि, यहाँ यसमा मासुहरू पलाएको छ नि होइन। अब भन्नु न पेट जाँचेर यो भित्र पलाछ पलाछ थाहा हुन्छ? हुँदैन। हामीले तलैबाट हात छिराएर हामीले यसरी हेर्दा पनि यो थाहा हुँदैन होइन। भिडियो एक्सरे गर्दाखेरि पनि यसरी भुक्क फुल्यो होइन, यसरी मासुको सानो सानो जति ठुलो भयो देखिन्छ हो भिडियो एक्सरेमा। तर चाहिँ के हुन्छ भने यदि घाउ भएको छ, यसरी मासु पलाएको होइन, बरु चाहिँ के भयो अल्सर भएको छ भनेपछि घाउहरू के हुन्छ, एउटा यसरी भुक्क फुलेको हुन्छ, त्यो भिडियो एक्सरेले देख्न सकिन्छ, जति ठुलो त्यति सजिलोसँग देख्न सकिन्छ, सानो छुट्टिने सम्भावना हुन्छ भने। अर्को चाहिँ हेर्नु त यहाँ यो पनि त पाठेघरमा सानो घाउ भएको छ नि, यस्तो घाउहरू भिडियो एक्सरेले देख्न सकिँदैन, बुझ्नुभयो। भनेपछि क्यान्सरै भए पनि सुरुवाती क्रममा पाठेघरभित्रको क्यान्सर चाहिँ के हुन्छ, भिडियो एक्सरेले पनि देखाउन सकिँदैन। कसरी मात्र देखिन सकिन्छ भन्दा जुन महिला चाहिँ महिनावारी अनियमित भयो भनेर हामी आउनुहुन्छ नि, आउँदाखेरि चाहिँ हामीले चाहिँ दूरबिनबाट हेर्छौँ।
हजुर, अब पाठेघरको यो क्यान्सर क्यान्सर
हजुरहरूले इन्डोस्कोपी सुन्नु भएको छ नि होइन, कतिले त गर्नु पनि भएको छ। सो गर्दाखेरि के हुन्छ, त्यो इन्डोस्कोपीमा एउटा पाइप हुन्छ होइन, त्यो पाइपमा कुन चाहिँ क्यामेरा हुन्छ नि, त्यो क्यामेरा भएको पाइप चाहिँ तपाईँहरूलाई चाहिँ निल्नुहोस् भन्नुहुन्छ नि होइन, कसैको वाक वाक आउने गरी निल्छ नि होइन, यत्रो मोटो हुन्छ, त्यसमा क्यामेरा हुन्छ यहाँ होइन, जान्छ।
अब घिउरा के अब ओरिएन्टेसन सँगै त्यो भएको ओरिएन्टेसन गान्धी भएको ओरिएन्टेसन
अनि त्यो इन्डोस्कोपीको के हुन्छ, त्यो पाइप छिर्दै जाँदा त्यसले क्यामेराबाट हेर्दै जान्छ होइन, अनि के भएको छ थाहा हुन्छ।
ओरिएन्टेसन चाहिँ
त्यस्तै गरिकन हामीले पनि धुलीखेलमा के गर्ने गरेको छौँ भन्दाखेरि अनियमित होइन, यसरी महिनावारीमा गडबडी छिटपुट रगत बग्नेहरूलाई के त भिडियो एक्सरेमा पनि नर्मल आएको छ अरे भने पनि हामी के गर्छौँ त भन्दा महिलाहरूलाई चाहिँ त्यो इन्डोस्कोपीले चाहिँ हामी के गर्छौँ, ठ्याक्कै यहाँनिर इन्डोस्कोपी हामी यहाँ छिराउँछौँ, यहाँबाट यहाँ छिराउँछौँ र यहाँभित्रको कोठा चाहिँ हामी हेर्छौँ कहीँ कतै घाउहरू छ कि भनेर।
बुझिहाल्यो। यहाँ मसँग भौरी नम्बर मात्रै भौरी। डाटा
अनि केही गरी घाउहरू छ भने के हुन्छ, हामी त्यहाँबाट सानो बायोप्सी लिन्छौँ र त्यसबाट त्यो एउटा गऱ्यो भने चाहिँ हामीले क्यान्सर हुन लागेको प्री क्यान्सर भन्छ होइन, पूर्वावस्था र क्यान्सर भइसकेको चाहिँ हामी भिडियो एक्सरेले भन्दा पनि पहिले हामी जाँच्ने चाहिँ अहिले चाहिँ यन्त्र आइसकेको छ होइन। भनेपछि यो चाहिँ पाठेघर भित्ताको कुरा भयो। तर पाठेघर भित्ताको क्यान्सर चाहिँ होइन भइसकेपछि या पूर्वावस्थामा भेट्न सकिन्छ, तर क्यान्सरै हुन नदिन के गर्नुपर्छ त भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन है। अब के हुन्छ, अनुसन्धानै भइरहेछ। अब अर्को कारण चाहिँ क्यान्सरको मुख्य होइन आउने ठाउँ भनेको यो पाठेघरको मुख हो।
अब पाठेघरको मुख भनेपछि यो मैले भने यहाँबाट क्यान्सर सुरु हुन्छ। अब यसमा म देखाउँछु कसरी सुरु हुन्छ, कसले क्यान्सर गरिरहेको छ, कसरी क्यान्सरै नहुने गर्ने भन्ने कुराको चाहिँ अहिले म भन्छु। यो पाठेघरको मुखको क्यान्सरमा चाहिँ के हुन्छ त भन्दाखेरि होइन, अब ल यो भयो है, यो हाम्रो क्यान्सरको अनि यौनाङ्गको क्यान्सर भयो है। एउटा यौनाङ्गको क्यान्सर पनि हजुरहरूले सुन्नुभएको छ होला, भल्भा भजाइनाको क्यान्सर होइन। त यो क्यान्सरहरू मध्येमा धेरै क्यान्सर कुन क्यान्सर भइरहेको छ त महिलालाई भन्दाखेरि त्यो फ्रिक्वेन्सी क्यान्सर धेरै हुने क्यान्सर महिलाहरूमा धेरै हुने क्यान्सर चाहिँ यो पाठेघरको मुखको क्यान्सर नै हो, बुझ्नुभयो? त्यो हो भने सबभन्दा भयानक क्यान्सर थर्ड स्टेजमा मात्रै डिटेक्ट हुने क्यान्सर चाहिँ डिम्बाशयको क्यान्सर हो। अनि क्यान्सरै हुन नदिन गर्न मिल्ने चाहिँ फेरि यो पाठेघरको मुखको क्यान्सर। त्यसैले पनि हामी पाठेघरको मुखको क्यान्सरलाई नै हामीले के गर्छौँ अब रोग नियन्त्रण गर्नको लागि। अब जस्तै भन्ने हो भने अस्ट्रेलियामा होइन, अब 2000 अहिले चाहिँ 2024 छ नि अङ्ग्रेजी होइन साल हेर्ने हो भने 30-30मा चाहिँ उनीहरूले के घोषणा गर्छ भने अब हाम्रो देशमा पाठेघरको मुखको क्यान्सर चाहिँ के भयो, निर्मूल भयो भनेर उनीहरूले घोषणा गर्न लागेको छ। भनेपछि अब चाहिँ उनीहरूकोमा चाहिँ के हुन्छ भने पाठेघरको मुखको क्यान्सर हुने महिलै हुँदैन। जबकि हाम्रो देशमा यो पाठेघरको मुखको क्यान्सर त नम्बर 1 मा परेको छ, महिलाहरू मर्ने क्यान्सर यो धेरै जसो। अनि मर्ने पनि बुढाबुढी हुँदा होइन, 40औं र 50औं दशकमा, बुझ्नुभयो? यो क्यान्सर सुरुवाती 30 वर्षदेखि नै हुन्छ। 30 वर्षमा हेर्नु है, हामी 30 वर्ष कटिसकेका छौँ भने हामीलाई हुने सम्भावना अब धेरै छ। भनेपछि 30 वर्षमा सुरुवाती हुन्छ होइन, 30औं दशकमा सुरुवाती हुन्छ, 40औं दशकमा यो क्यान्सरको चाहिँ के हुन्छ, पूर्वावस्थामा पुग्छ र 50औं र 55 60 वर्षमा यो छिपेको अवस्था र फैलिसकेको अवस्थामा हुन्छ। अब हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ पाठेघरको क्यान्सर होइन, यो 30औं दशकका महिलाहरूलाई हुनै नदिने पाठेघरको मुखको क्यान्सर केले गर्छ भनेर विश्वभरि चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ नि प्रमुख रूपमा थियो भने होइन, त्यसपछि विभिन्न नियन्त्रणका विभिन्न साधनहरू आए, औषधिहरू आए, जाँच्ने तरिकाहरू आए, यो एउटा पनि हो होइन। उहाँले त्यो आविष्कार गरिसकेपछि होइन पाठेघरको मुखको क्यान्सर चाहिँ स्वाट्टै घट्यो। अमेरिका जस्तो देशमा 1 नम्बरमा थियो भने अहिले अमेरिकामा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ 12औं नम्बरमा छ। नर्वेको कुरा गर्ने हो भने 20औं नम्बरमा छ, जबकि हाम्रो देश 1 नम्बरमा छ। अहिले जुन हामीले होइन ऊ हेर्नु त यो आङ यो पाठेघरको मुखको क्यान्सरको जुन जाँच अब हुन लागेको छ नि, यो त होइन 2002 सालमा भनेपछि आजभन्दा 22 वर्ष अगाडि नै युरोपमा मैले पढ्दाखेरि सुरु भइसकेको टेस्ट आज आउँदैछ होइन। तर जे होस् ढिलै भए पनि नगरपालिकाको उसमा त आयो नि। त्यसैले यस्तो यति तयारीपछि आएको कुरो तपाईँहरूले चाहिँ मिस चाहिँ नगर्नु ल। अब यो चाहिँ यो पाठेघरको मुखको क्यान्सर चाहिँ हजुरहरूले भनेको कारणहरू भन्दा पनि बेग्लै छ। यो चाहिँ के गर्दो रहेछ भन्दा भाइरसले गर्छ। भाइरस सुन्नु भएको छ नि, जस्तै कोरोना केले गर्छ त भन्दा कोरोना भाइरसले गर्छ, कोरोना भाइरसले गर्छ। त्यो भाइरस जिउमा कसरी पस्छ? हावाले, कोरोनाको श्वास प्रश्वासको माध्यमले पस्छ होइन त्यो भाइरस। र श्वास प्रश्वासको माध्यमले त्यसले चाहिँ के गर्छ, कहाँ खराबी गर्छ? हाम्रो फोक्सोमा खराबी गर्छ। त्यसै गरिकन यो पाठेघरको मुखको क्यान्सरको प्रमुख कारण भएको यो एचपिभी भाइरस, यो भाइरसको नाम चाहिँ नबिर्सिने। हजुरहरूले एचआइभी सुन्नु भएको छ नि, एचआइभी सुन्नु भएको छ है, एचआइभी सुन्नु भएको छ। अब हेर्नु त यो भाइरसको नाम एचपिभी। यो भाइरस यो कण्ठ गर्न जरुरी छ, किनकि अब पाठेघरको मुखको क्यान्सरको नियन्त्रणको कुरा आयो भने यही भाइरसको नाममै आउँछ। अहिले के छ, एचपिभी टेस्ट आएको छ होइन, त्यसै गरी एचपिभी भ्याक्सिन आउँछ। अब त्यो त राखिर एचपिभी भनेपछि पाठेघरको मुखको क्यान्सर, ओ भ्याक्सिन आएछ नि, एचपिभी भ्याक्सिन, ओ एचपिभी टेस्ट आएको छ नि, ओ एचपिभी पोजिटिभसँग संलग्न क्यान्सर। त्यसैले हेर्नु त एच भयो होइन, आईको ठाउँमा बी, एसको ठाउँमा भाइरस बी। र यसलाई चाहिँ अबदेखि चाहिँ पाठेघरको मुखको क्यान्सर कसले गर्छ त भन्दा यो भाइरसले गर्ने रहेछ, HPV virus हैन। अब यो HPV virus कसरी सर्छ त? त्यसो भए यो त क्यान्सर गराउने भाइरस भयो हैन। कसरी सर्छ त भन्दा यो भाइरस चाहिँ के हुन्छ भन्दाखेरि यो के भन्छ सुईबाट हैन, सुईबाट HIV केले सर्छ यो हैन, यो चाहिँ के भन्छ कन्टामिनेटेड सुईहरूले गर्छ हैन, ब्लडको माध्यमबाट यिनीहरू सर्ने भएर बडी फ्लुइड भनेपछि हाम्रो जस्तै शारीरिक सम्पर्क गर्दाखेरिको पानीहरू भयो, यिनीहरू विभिन्न भयो भने यसमा चाहिँ के हुन्छ भने अहिलेसम्म चाहिँ यो रगतले सर्छ भन्ने चाहिँ निस्किया छैन, अब भविष्यमा निस्किन सक्छ, तर अहिलेको लागि चाहिँ यो सर्ने माध्यम चाहिँ के हुन्छ भने शारीरिक सम्पर्क नै हो। यो शारीरिक सम्पर्क नै हो। शारीरिक सम्पर्क नगरेका महिला हैन, फोहोर भयो, यौन सम्पर्क भएको छैन तर चाहिँ उसले चाहिँ शारीरिक हैन यो फोहोर गर्यो, सरसफाइमा ध्यान दिएन भने त्यसमा पाठेघरको मुखको क्यान्सरको त्यो प्रमुख कारण चाहिँ होइन, बुझ्नुभयो? यो भाइरस चाहिँ जिउमा पस्ने एउटा माध्यम नै शारीरिक सम्पर्क हो, बुझ्नुभयो? त्यो भन्दै गर्दा के त त्यसो भए चाहिँ पाठेघरको मुखको क्यान्सर शारीरिक सम्पर्क नभएका अथवा हाम्रो कल्चरमा भन्ने हो भने अविवाहितलाई हुँदैन त भनेर भन्दा हैन हुन सक्छ, तर एकदमै कम। भनेपछि पाठेघरको मुखको क्यान्सर हैन 99% यही भाइरसले गर्छ हैन, थोरै महिलामा मात्रै यो भाइरससँग सम्बन्धित।
यो पाठेघरको मुखको क्यान्सरको सम्बन्धमा हामीले अघिल्लो वर्षदेखि सुरु गरेको। अघिल्लो वर्ष सुरु गर्दाखेरि यो वडा पनि परेको थियो होइन। जम्मा 8वटा वडामा गर्दाखेरि केही नभए पनि 8% महिलाहरूमा पोजिटिभ देखाइदियो अघिल्लो वर्ष। एउटै वडामा 17 जनासम्मलाई पनि त्यो पोजिटिभ देखियो अघिल्लो वर्ष। तर यो वर्षमा पनि हामीले के आग्रह गरेका छौँ भन्दाखेरि यो वर्षमा पनि केही नभए पनि 8देखि 14%सम्म पोजिटिभ देखिन्छ भन्ने हामीले चाहिँ आकलन गरेका छौँ। हामीले एउटै वडामा केही नभए पनि 200 जनालाई गर्ने भनेर टार्गेट गरे अनुसार चाहिँ हालसम्म हामीले 2700 चान्चुनलाई महिलाहरूलाई यो चाहिँ क्यान्सरको शिविरमा उपस्थित भइसकेको छ र जाँच भइसकेको छ र हाम्रो करिब करिब 14वटा 15वटा वडा चाहिँ शिविर पनि सम्पन्न भइसकेको छ। करिब करिब 3-4वटा वडा मात्रै अहिले बाँकी छ यो अभिमुखीकरण कार्यक्रम। त्यस पश्चात हामीले क्रमशः यो जुन शिविर गर्दै जाने र जति पनि महिलाहरू हुनुहुन्छ, हामीसँग 5000 किट छ। 5000 किटमध्ये 5000 किटसम्म हामी चाहिँ यो वर्ष चाहिँ यो शिविरमा होइन टेस्ट गर्छौँ र नपुगेको हकमा हामी नाम लेखाएर हुन्छ कि मन्त्रालयमा हामीले भनेर हुन्छ, रिक्वेस्ट गरेर हुन्छ कि त्यो किट मगाएर भए पनि हामीले यो जुन सेवा सुविधा नगरवासीलाई दिने भन्ने एउटा उद्देश्य लिएर हामी हिँडेका छौँ। र यसमा चाहिँ अहिले कुरा आएअनुसार चाहिँ यो पैसा नलाग्ने चाहिँ होइन है। पैसा चाहिँ महानगरले दिए पनि महानगरको पैसा भनेको हाम्रै हो। हामीले ट्याक्स तिरेर जुन करको पैसा भनेको हाम्रो महानगरपालिकाको पैसा हो। त्यस कारणले गर्दाखेरि हाम्रो पैसा लागेछ यसमा। सम्पूर्ण महिलाहरू होइन दिदीबहिनीहरू चाहिँ यसमा चाहिँ अनिवार्य उपस्थित भइदिनु पर्यो। अघिल्लो वर्ष जाँच नगरेकाहरू, विशेष गरी जाँच नगरेकाहरू हुनुभयो, त्यसै गरी चाहिँ अघिल्लो वर्ष पोजिटिभ देखेकाहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ अनिवार्य यो शिविरमा चाहिँ सहभागी भइदिनु। अब धेरै समय नलिकन होइन ललितपुर महानगरपालिकाको स्वास्थ्य क्षेत्रमा धेरै काम भइ आएको छ, जसमध्येमा चाहिँ महिलाहरूमा सबभन्दा महत्त्वपूर्ण काममध्ये यो चाहिँ मुखको क्यान्सर चाहिँ अति आवश्यक भन्ने कुरा चाहिँ निर्कुलमा पुगिसकेपछि हामीले चाहिँ अघिल्लो वर्षदेखि यो स्टार्ट गरेको हो। यसमा चाहिँ बजेटको चाहिँ अब धेरै लाग्ने भए तापनि हामीले बजेट पैसा नहेरिकन अब सुविधा हामीले हेर्नुपर्छ भन्ने हिसाबले महानगरपालिकाले यो कार्यक्रम लागू गरेको भयो। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम हामीले 6 गते शिविर राख्ने कुरा भएको छ र शिविर राख्दाखेरि हामीले चाहिँ हरेक घरमा होइन महिलाहरू जो जो महिलाहरू हुनुहुन्छ उहाँले नछुट्ने गरी, कोही पनि महिला नछुट्ने गरी चाहिँ यसमा सहभागी गराइदिनु म हार्दिक अनुरोध गर्छु। यसमा चाहिँ विशेष तपाईँहरूकै भूमिका हुन्छ। यहाँ उपस्थित भएका सम्पूर्ण तपाईँहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ टोल टोलमा गएर होइन गल्ली गल्लीमा गएर घर घरमा गएर चाहिँ यो कार्यक्रमबारे उहाँले चाहिँ सुशिक्षित गर्नु पर्यो, कार्यक्रमबारे जानकारी गराउनु पर्यो। त्यति भइसकेपछि यो कार्यक्रम सफल हुन्छ। यो कार्यक्रम महानगरपालिकाको मात्र होइन, हामी सबैको कार्यक्रम हो, महिलाहरूको सबैको कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम सफल पार्नको निमित्त सम्पूर्ण चाहिँ हाम्रो महिलाहरूलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यहीँ समापन गर्छु। हवस्।
Ready, smile.
महानगरपालिका 5 वडामा महिलाहरूको पाठेघरको मुखको क्यान्सरको शिविर हुँदैछ एसबिबी।
अब आउने वैशाख जेठको 6 गते आइतबार चाहिँ यही स्वास्थ्य क्लिनिकको भवनमा पाठेघरको मुखको क्यान्सर र टाइम चाहिँ बिहान 8देखिको हाम्रो 1 बजीसम्म हुन्छ।
टाइम ठाउँ।
ललितपुर महानगरपालिका वडा नम्बर 5 स्वास्थ्य कार्य समिति यही भवनमा यो पाठेघर सम्बन्धी कार्यक्रम हुँदैछ। सबैजना पाल्नुहोला।
तर अनुरोध गर्नु।
सबैजना महिलाहरू, सम्पूर्ण महिलाहरूलाई चाहिँ यस शिविरमा चाहिँ मौकाको फाइदा उठाइ आएर मौकाको फाइदा उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसले पनि
सबैजना महिलाहरू हाम्रो यो स्वास्थ्य क्लिनिकमा 8 बजी उपस्थित भएर आफ्नो क्यान्सरबाट जोगिनको लागि आफ्नो पाठेघरको क्यान्सर मुखको पानी जचाउनलाई आमन्त्रित गर्दछु वडावासीहरूलाई।